नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
हालसम्म संक्रमण नदेखिए पनि कोरोनाको कहरबाट नेपाल अछुतो छैन। नागरिक त्रास र चिन्तित छन्। चिन्ताका बीच अत्यावश्यक सामग्रीको जोहो गर्नुपर्ने बाध्यता छ। सरकारले पर्याप्त रहेको दावी गरे पनि बजारमा ग्यास, खाद्यान्न, औषधि लगायत अत्यावश्यक सामग्रीको अभाव छ। अभाव सृजना गर्नेमाथि कारवाही नहुँदा कालोबजारीया मौलाउँदै गएका छन्।
सरकारले बजार नियन्त्रण गर्नुभन्दा आफै सुपथ मूल्य पसल चलाउने तयारीमा लागेको छ। उता जिल्ला प्रशासन कार्यालयले समेत बजार अनुगमन गर्न मार्शल टोली परिचालन गर्ने तयारी गरेको छ। यसैबीच कोरोना विरुद्ध लड्न सरकारको तयारीलाई लिएर संशय पैदा भइरहँदा जुनसुकै बेला नेपाल लकडाउनमा जान सक्ने गरी तयारी गरिएको सरकारको दावी छ। सामाजिक सञ्जालमा आउने कोरोनाका सन्दर्भमा कुनै पनि हल्लाको पछि नलाग्न सरकारले आग्रह गरेको छ भने नयाँ शैक्षिक सत्रको भर्ना नलिन शिक्षा मन्त्रालयले अपील गरेको छ। यी बाहेक प्रदेश 2 को नामाकरणका विषयमा मतदान जारी छ। कंग्रेस र नेकपाको प्रस्तावमा भएको मतदानमा भोट क्रसिङ हुँदा समाजवादी र राजपाको संयुक्त प्रस्तावमा मतदान के हुने अन्यल भइरहेको छ। यी बाहेक विश्वभर फैलिएको कोरोनाको इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
कोरोना भाइरस विरुद्ध लड्न सरकार तयार। सामाजिक सञ्जालमा आएका हल्लाको पछाडि नलाग्न आग्रह।
हाम्रा व्यवहारहरू, हाम्रा भेटघाटहरू र हाम्रा दैनिकीहरूलाई व्यवस्थापन गऱ्यौँ भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ।
नयाँ सत्रको भर्ना नलिन शिक्षा मन्त्रालयको अपील।
बजारमा कृत्रिम अभाव सिर्जना भएपछि सरकारले नै सुपथ मूल्यका पसल खोल्ने, अनुगमन गर्न मार्शल टोली परिचालन गर्ने जिल्ला प्रशासनको तयारी।
जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर।
जुनसुकै बेला लकडाउनमा जान सक्ने गरी तयारी गरिएको सरकारको दावी। नेपाललाई सहयोग गर्न चीन इच्छुक, मेडिकल टिम पठाउन तयार।
प्रवेशमै रोक लगाउने। नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने। नम्बर 2।
प्रदेश 2 नामाकरणमा क्रस भोटिङ भएपछि नेकपा र कंग्रेसले लगाए सांसदलाई व्हिप। समाजवादी र राजपाको संयुक्त प्रस्ताव पनि अस्वीकृत हुने सम्भावना।
र कोरोनाका कारण विश्वभर 7,000को मृत्यु। दक्षिण एसियामा पनि संक्रमण बढ्दै भारतमा 3 र पाकिस्तानमा 1 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले कोरोना विरुद्ध लड्न सरकारले सम्पूर्ण तयारी पूरा गरेको दावी गर्नुभएको छ। नेपालमा संक्रमणको जोखिम भए पनि सरकारले जोखिम न्यूनीकरण गर्न र भाइरस प्रवेश गर्नै नदिन आइसोलेसन वार्ड बनाउनेदेखि अस्पतालमा शय्या बढाएको उहाँको दावी छ। साथै भाइरसका कारण उत्पन्न भएको त्रासको पछि नलाग्न आग्रह गर्दै सामाजिक सञ्जालमा आएका गलत हल्लाको पछाडि नलाग्न मन्त्री खतिवड़ाको अपील छ।
अहिले कोरोना सङ्क्रमणबाट नेपाल प्रभावित छैन। नेपालमा सङ्क्रमण नहोस् भन्नका लागि हामीले नेपाल बाहिरबाट हुने आवत जावतहरू, खास गरी हवाईजहाजबाट हुने आवागमनलाई पूर्णतः नियमित गरिसकेका छौँ। स्थल मार्गबाट हुने आवत जावतलाई पनि व्यवस्थित गरिया छ। 141 भन्दा बढी नाकाहरूबाट व्यक्तिहरूको आवागमनलाई हामीले अनुगमन गरेका छौँ। अरू केही नाकाहरूमा थप प्रबन्ध गर्ने गरी जान खोजेका छौँ। अलि धेरै भिडभाड हुने नाकाहरूमा थप स्वास्थ्यकर्मी समेत राखेर चाहिँ निगरानीमा राख्ने कुराहरू गरेका छौँ। र नेपाली नागरिकहरू जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई सङ्क्रमण भएको शङ्का लागेमा अथवा उहाँहरूले आफैले आफूलाई शङ्का लागेमा नजिकको स्वास्थ्य केन्द्रमा जचाउने र आवश्यक परेमा पृथक कोठामा 14 दिनसम्म बस्ने र चाहिँ सङ्क्रमणको कुनै लक्षण नदेखिएमा फेरि परिवारमा आबद्ध हुने यो व्यवस्थाहरू पनि गरिसकेको छ। स्वास्थ्यसँग सम्बन्धित समस्याको कारणले हाम्रा अरू कुनै पनि राज्य संयन्त्रहरूमा केही समस्या छैन। राज्यले दिने सुरक्षाहरू, आपूर्तिलाई व्यवस्थित गर्ने कुराहरू, सूचना आदान प्रदान गर्ने कुराहरू, औषध उपचारका कुराहरू, यी सबै कुराहरू व्यवस्थित भएर आइरहेकै छन्। मुख्य कुरा के हो भने सतर्कता अपनाउने कुरामा हामी सबै नागरिकहरूले सतर्कता अपनाउँ। हामी सन्तासमा या कुनै त्रासमा जानुपर्ने अवस्था छैन अहिले। उच्च सतर्कताका साथ हामीले हाम्रा व्यवहारहरू, हाम्रा भेटघाटहरू र हाम्रा दैनिकीहरूलाई व्यवस्थापन गऱ्यौँ भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ र नेपाल चाहिँ सङ्क्रमण नरहेको मुलुकको रूपमा रहिरहन सक्छ। सबैलाई मेरो यही आह्वान छ कि सरकारले पूर्ण तयारी गरेको छ, यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। तपाईँहरूलाई कुनै शङ्का लागेमा, केही तपाईँहरूलाई चाहिँ सूचना दिनु परेमा नजिकको सरकारी निकायमा सूचना दिनुहोला। सामाजिक सञ्जालबाट भय, त्रास, अफवाह फैलाउने काम हामीले नगरौँ। हामी सबैले सामाजिक सञ्जाललाई सकारात्मक रूपमा र यो आउन लागेको जोखिमलाई व्यवस्थित गर्ने र यसलाई आउन नदिने क्रममा यो सञ्जाललाई प्रयोग गरौँ, यसको दुरुपयोग नगरौँ। यो पनि मेरो यहाँहरू सबैलाई अपिल छ।
सरकारले शैक्षिक सत्र 2077 को निम्ति तत्काल कुनै विद्यालयले नयाँ भर्ना नलिन भनेको छ। कोरोना भाइरस कोभिड-19 को जोखिम तथा सन्तास बढिरहेको हुँदा चालु वर्षको परीक्षा सकिए लगतै भर्ना नखुलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अपील गरेको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जारी गर्नुभएको अपील पत्रमा विद्यालयमा सांस्कृतिक कार्यक्रम, वार्षिक अभिभावक दिवस, नतिजा सार्वजनिकरण, प्रवेश परीक्षा नगर्न भनिएको छ। यस्तै बिहिबारदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई नरोक्ने मन्त्रालयले पुनः दोहोर्याएको छ। परीक्षार्थीको स्वास्थ्यको पूर्ण ग्यारेन्टी गर्दै परीक्षा केन्द्रमा हेल्थ डेस्क स्थापना गरिएकाले त्रसित नहुन आग्रह समेत गरिएको छ। यस्तै मन्त्रालयले विद्यार्थीलाई साबुन पानी प्रयोग गरेर हात धुन, मास्कको प्रयोग गर्न, अरूसँग हात नमिलाउन र सकभर भिडभाडमा नजान आग्रह गरेको छ। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को सन्तासका कारण बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी भइरहेका बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भएको जनाएको हो। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको बताउनुभयो। मन्त्री भट्टले चाँडै सुपथ मूल्य पसल र घुम्ती पसल सञ्चालन गर्ने विषयमा मन्त्रालय र कोरोना रोग रोकथाम तथा नियन्त्रण समन्वय समितिमा पनि छलफल भइरहेको बताउनुभयो।
त्यस्तो बिन्दुहरू खोज्नु पर्यो जहाँ हाम्रो हिजोका दिनमा चाडपर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर उ गरेका थियौँ। दुईटा हाम्रा कम्पनीहरू, विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ, तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै उ गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ।
समिति बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भोलिदेखि बजारमा 1 लाख थान मास्क जाने दावी समेत गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले कालो बजारे नियन्त्रण गर्न स्थानीय तह र वाणिज्य विभागका प्रतिनिधि सहित सम्मिलित मार्शल टोली तैनात गराउने भएको छ। आज प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको अध्यक्षतामा सुरक्षा निकाय, स्थानीय तह, जिल्ला समन्वय समिति, उद्योग वाणिज्य संघ, वाणिज्य विभाग सहितका प्रतिनिधि सम्मिलित बैठकले बजार अनुगमन गर्न प्रशासनबाट अधिकृतको नेतृत्वमा मार्शल टोली खटाउने निर्णय गरेको हो। यस्तै प्रशासनले स्थानीय तहहरूलाई कोरोना विरुद्ध प्रतिकार्य योजना बनाएर लागू गर्न पनि निर्देशन दिएको छ। ज्वरो मापन यन्त्र, Thermal plan, medical mask, sanitizer लगायतका स्वास्थ्य सामग्रीको व्यवस्थापन, जोखिम न्यूनीकरण अभियान सञ्चालन गर्न पनि प्रशासनले महानगरपालिका सहित सबै स्थानीय तहहरूलाई निर्देशन दिएको छ। यस्तै कोरोना विरुद्ध चालिएका कदम र प्रगति विवरण दैनिक रूपमा प्रशासनमा पेश गर्न पनि सम्बन्धित सबै कार्यालय र स्थानीय तहलाई निर्देशन दिएको छ। सरकारले फागुन 18 गते उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड-19 नोभेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय सम्मेलन समिति गठन गर्यो। भाइरस विरुद्ध लड्न गठित समिति नै सबै मन्त्रालयलाई के गर्ने के नगर्ने लगायतका निर्देशन दिँदै आएको छ। जुनसुकै बेला लकडाउनमा जान सक्ने गरी समितिले तयारी गरेको छ। एक रिपोर्ट।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा हालसम्म 4 पटक बैठक बसेको छ। अहिलेसम्म मुलुकमा कुनै पनि संक्रमण भएको छैन। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिम क्षेत्रमा राखेको अवस्थामा संक्रमण भइहालेमा त्यो बेलाको तयारीका लागि अहिलेदेखि नै क्वारेन्टाइन सेन्टर र आइसोलेसन वार्ड तथा उपकरणहरू र उपचारका लागि चाहिने यन्त्रहरूको आपूर्ति बढाउने निर्णय बैठकले गरेको छ।
यहाँ लिएको रणनीति भनेको के छ भने प्रवेशमै रोक लगाउने नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने नम्बर 2, निगरानी र क्वारेन्टाइनको व्यवस्थापन अझ प्रभावकारी गर्दै लैजाने नम्बर 3, र बिरामी आइहाल्नुभयो भने उहाँहरूको उपचारलाई र त्यसको व्यवस्थापनलाई अलग ढङ्गले प्रभावकारी तुल्याउँदै लैजाने।
समितिले हालसम्म गरेका महत्त्वपूर्ण निर्णय: कोरोनालाई कडा रोगको सूचीमा राख्ने, उपत्यकामा 120वटा आइसियु बेड र उपत्यका बाहिर 100 आइसियु बेड निर्माण गर्ने, उपत्यकाभित्र 1000 आइसोलेसन बेड निर्माण गर्ने, कोरोनाको चेक जाँचमा खटिएका डाक्टर र नर्सलाई 75% भत्ता दिने, 20,000 थान safety kit, personal protection equipment, 10,000 diagnostic kit र 1000 थान थर्मल गन खरिद गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै आन्तरिक उडान भर्ने विमानस्थलमा प्रस्थान गर्ने यात्रुहरूको पनि स्क्यान गर्ने, संक्रमण रोकथाममा खटिएका सञ्चय कोषका बचतकर्ता र त्यसबाहेकका कर्मचारीलाई र स्वास्थ्यकर्मीलाई 10 लाख रुपैयाँको बीमा सुविधा दिइने। यस्तै सरकारले उपत्यकाभित्र 120 आइसियु बेड र 1000 आइसोलेसन वार्ड राख्ने निर्णय गरेको छ।
कहाँ कति आइसियु बेड र आइसोलेटेड बेड निर्माण गर्दै? स्थान शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 100वटा। किर्तिपुर आयुर्वेद अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 200वटा। नेपाली सेनाको अस्पताल, आइसियु बेड 20वटा। सशस्त्र प्रहरी अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 100वटा। वीर अस्पताल, आइसियु बेड 20वटा। पाटन अस्पताल, आइसियु बेड 20वटा, आइसोलेटेड बेड 70वटा। नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र खरिपाटी, आइसोलेटेड बेड 220वटा। नेपाल प्रहरी अस्पताल, आइसोलेटेड बेड 100वटा। भक्तपुरको तेलकोट स्थित खानेपानी कार्यालय, आइसोलेटेड बेड 60वटा। चङ्गुनारायण स्थित सुकुम्बासी आवासमा आइसोलेटेड बेड 280वटा।
कोरोना भाइरसको संक्रमण हालसम्म नेपालमा नदेखिएकोले त्रसित हुनुपर्ने अवस्था नरहेको भए पनि सचेत रहन सरकारले आग्रह गरेको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
यता कोरोना भाइरस विरुद्ध लड्न आवश्यक पर्ने सामग्री छ छैन भन्ने बारे चीनले नेपाल सरकारलाई सोधेको छ। भाइरस विरुद्ध लड्न चीनले विभिन्न राष्ट्रलाई सहायता बढाउने नीति अनुरूप नेपाललाई पनि आवश्यकता के हो भनेर सोधेको हो। आज चिनिया दूतावासले सरकारलाई भाइरस विरुद्ध लड्न सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सहयोग र सहायता गर्नुपर्ने बारे लिस्ट मागेको हो। यस्तै चीनले मास्क, मेडिकल सप्लाई सहित टिम पठाउन पनि इच्छा जनाएको छ। नेपाल सरकारलाई पठाएको पत्रमा चीनले मेडिकल टिम पठाउनु पर्छ या पर्दैन भनेर प्रश्न समेत गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार नेपाल कोरोना संक्रमणको सम्भावित दबावमा रहेको र यसले नेपालको अर्थतन्त्र तथा जनजीवनमा प्रभाव पारेको भन्दै चीन नेपाललाई सबै खाले सहायता दिन तयार रहेको जानकारी गराएको छ। चीनले नेपालमा कोरोना भाइरस संक्रमण अन्त्य भएसँगै नेपाल भ्रमण गर्ने पर्यटक चीनबाटै पहिलो भ्रमण गराउन समेत चाहेको जनाएको छ। यसैबीच कोरोनाको जोखिम न्यूनीकरण गर्न गठित उच्चस्तरीय समितिले चीनको प्रस्तावका सन्दर्भमा छलफल गरेर परराष्ट्र मन्त्रालय मार्फत जवाफपत्र पठाउने समेत जानकारी दिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कुनै पनि भाइरसबाट जोगिन सरसफाईमा विशेष ध्यान दिन आवश्यक हुन्छ। त्यसमाथि पनि विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण चिकित्सकले पटक पटक हात धुन सुझाव दिइरहेका छन्। कहिलेकाहीँ हात धुने तरिका नजान्दा पनि भाइरसको जोखिम त्यत्तिकै हुन्छ। त्यसैले विज्ञ भन्छन् हात धुने पनि सही तरिका छ। कसरी धुने त हात?
सबभन्दा पहिला चाहिँ यो ह्यान्ड वास सोल्युसन चाहिँ हातमा लिनुपर्छ र यसलाई चाहिँ बेसरी चाहिँ हातमा लगाउने, यो चाहिँ पहिलो स्टेप भयो। त्यसपछि चाहिँ के गर्ने, यसलाई मजाले यताउता गरेर सबै हातमा लगाउने, यो चाहिँ फर्स्ट स्टेप भयो। दोस्रो स्टेपमा चाहिँ हामीले के गर्नुपर्छ, यो यसरी पन्जामाथि गरेर मजाले चाहिँ धुनुपर्छ, यो दोस्रो स्टेप भयो हैन। त्यसपछि यही चाहिँ अब अर्को हातमा पनि यसरी गर्नुपर्छ, यो पनि चाहिँ दोस्रो यो चाहिँ स्टेप भयो हैन। त्यसपछि चाहिँ अब अर्को स्टेप भनेको हाम्रो यो हात जुन छ नि, यो चाहिँ यसरी गर्ने, यो यसरी गर्ने हैन, र यसलाई पनि फेरि यसरी गर्ने है। र त्यसपछि चाहिँ बुढी औँला जुन छ यसलाई चाहिँ यसरी गर्नुपर्छ हैन। फेरि अर्को बुढी औँलाले पनि यसरी गर्नुपर्छ हैन। यो गरिसकेपछि अनि त्यसपछि चाहिँ यो हात जुन छ नि, यो सबभन्दा बढी चाहिँ औँलाले ध्यान दिनुपर्छ, यो औँलालाई चाहिँ यसरी गर्नुपर्छ। फेरि अब यो अर्को बायाँ हातको चाहिँ औँलालाई चाहिँ फेरि चाहिँ यसरी चाहिँ वास गर्नुपर्छ हैन। वास गरिसकेपछि अब यो आठवटा स्टेपहरू भयो हैन। आठवटा स्टेप भइसकेपछि अब चाहिँ हामीले पानीले चाहिँ मजाले चाहिँ धुनुपर्छ। यो चाहिँ हामीले कमसेकम चाहिँ 1 मिनट लगाएर चाहिँ हात धुनुपर्छ, 1 देखि 2 मिनट चाहिँ लगाएर हात धुनुपर्छ, कमसेकम 1 मिनट 2 मिनट गऱ्यो भने अझै राम्रो। यो चाहिँ हामीले आठवटा स्टेप भन्छौँ हैन। यो चाहिँ रियल ह्यान्ड वासिङको आठवटा स्टेपहरू छ।
प्रदेश नम्बर 2 को नामाकरणका सन्दर्भमा समाजवादी पार्टी र राजपाको मधेस प्रदेश संयुक्त प्रस्ताव पनि अस्वीकृत हुने देखिएको छ। बहुमतका लागि 72 मत आवश्यक पर्ने भए पनि कांग्रेस नेकपाका संसदीय दलले मतदान नगर्न व्हिप जारी गरिएकाले संयुक्त प्रस्ताव पनि अस्वीकृत हुने देखिएको हो। प्रदेश 2 को नामाकरणका लागि नेकपा, कांग्रेस र बारा पर्साका सांसदले राखेको प्रस्ताव बहुमतले अस्वीकृत गरिएको थियो। नेकपाले प्रदेशको नाम जानकी, कांग्रेसले मिथिला भोजपुरा र बारा पर्साका सांसदले मध्य मधेस प्रस्ताव गरेका थिए। प्रस्ताव अस्वीकृत भएपछि अब सत्तारूढ दल राजपाले राखेको मधेस प्रदेशमाथि मतदान सुरु भएको छ। दुई तिहाईका लागि सत्ता पक्षलाई आफ्ना 55 सहित थप 16 जना सांसद आवश्यक पर्छ। प्रदेशमा नेकपाका 32, कांग्रेसका 19 र नेपाल संघीय समाजवादी पार्टीका 1 सांसद छन्। यस्तो अवस्थामा सत्ता पक्षले आफूले राखेको प्रस्तावलाई दुई तिहाई पुर्याउन प्रतिपक्षी सांसदहरूको मत आवश्यक पर्छ। तर कांग्रेस नेकपा दुवैले सत्तापक्षको प्रस्तावमा मतदान नगर्न व्हिप जारी गरेका कारण यो प्रस्ताव पनि अस्वीकृत हुने देखिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
कोरोना भाइरसको प्रभाव दक्षिण एसियामा पनि बढ्दै गएको छ। भारतमा 3 जनाको ज्यान लिइसकेको भाइरसबाट पाकिस्तानमा पनि पहिलो व्यक्तिको मृत्यु भएको छ। मंगलबारसम्म विश्वभरमा कोरोना भाइरसबाट 7000 जनाको ज्यान गएको छ। विश्वका 160 देशका मानिस कोरोनाबाट संक्रमित भइसकेका छन्। विश्वमा जम्मा 1,82,547 जना संक्रमित भएका छन्। भारतमा कोरोनाबाट 129 जना संक्रमित भएका छन्। उता इटलीमा एकै दिन 349 जनाको ज्यान गएको छ। यता पाकिस्तानको लाहोर स्थित मायो अस्पतालमा भर्ना भएका इमरान नामका व्यक्तिको ज्यान गएको छ। इटलीमा कोरोना भाइरसबाट मर्नेको संख्या 2158 पुगेको छ। यसका साथै 3233 जना नयाँ संक्रमित भेटिएको विवरण आएको छ।
कोरोना भाइरसबाट इटालीमा हालसम्म 27,980 जना संक्रमित भएका छन्। समाचार अनुसार चीनमा 3,226, इटालीमा 2,158, इरानमा 853, स्पेनमा 342, फ्रान्समा 148, दक्षिण कोरियामा 81, अमेरिकामा 87, ब्रिटेनमा 55, नेदरल्यान्डमा 24, जर्मनीमा 16, स्विजरल्यान्डमा 19 र जापानमा 24 जनाको मृत्यु भएको छ। दक्षिण एसियाली मुलुक भारतमा 2 र पाकिस्तानमा 1 जनाले ज्यान गुमाएका छन्। कोरोनाबाट युरोप पुरै ग्रस्त भएको छ। कैयौं सहर लकडाउन भएका छन्। पछिल्लो 24 घण्टामा युरोपका देशमा सबैभन्दा धेरै ज्यान गएको छ।
अब अनुला महर्जनको साथमा फटाफट न्युज।
काभ्रेको पनौतीमा टिप्परको ठक्करबाट 2 जनाको मृत्यु, स्थानीयद्वारा प्रदर्शन। मेसिनबाट फोहोर जलाउने गोकर्णेश्वर नगरको योजना अलपत्र, मेसिन भित्र्याएको 1.5 वर्षमा पनि सञ्चालन गर्न सकेन। कोरोना भाइरस विरुद्ध लड्न नेपाललाई सहयोग गर्न चीन इच्छुक, मास्क र औषधि सहित मेडिकल टिम पठाउन तयार। प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी प्रत्यारोपणको सूचना उपलब्ध गराउन अधिवक्ताहरूको माग, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निवेदन। कोरोना संक्रमण फैलिन नदिन मलेसियाले लगायो 2 साताका लागि विदेशी नागरिक प्रवेशमा रोक। कोरोनाका कारण मलेसियामा 1 जनाको मृत्यु। नेपाल एयरलाइन्सको मलेसिया उडान बुधबारदेखि स्थगित, श्रम स्वीकृति बन्द भएसँगै विमानले यात्रु पाउन छोड्यो। कोरोना संक्रमितको उपचारमा संलग्न हुने चिकित्सकले जोखिम भत्ता पाउने, मंगलबारबाट लागू हुने गरी भत्ता दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको सूची सार्वजनिक, बेपत्ताको सूचीमा 2506 जना। कानून मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेद्वारा राष्ट्रिय सभामा प्रमाण र शिक्षा विधेयक संशोधन प्रस्ताव पेश, विधायक सर्वसहमत स्वीकृत। वैदेशिक रोजगारीमा दुबई पठाइदिन्छु भन्दै ठग्ने बागलुङका शिवकुमार घरती काठमाडौँबाट पक्राउ, पीडितबाट 10,50,000 ठगी। मास्क लगायत अति आवश्यक औषधि निशुल्क वितरण गर्न उच्च अदालतले दियो प्रदेश 5 सरकारलाई आदेश, 15 दिनभित्र लिखित जवाब समेत पेश गर्न निर्देशन। चितवनको भरतपुरमा ट्रकको ठक्करबाट एक महिलाको मृत्यु, मृत्यु हुनेमा भरतपुर 7 का 35 वर्षीय लक्ष्मी सुवेदी। भरतपुरमा 72 घण्टाभित्र कोरोना उपचार अस्पताल सञ्चालन हुने, तत्काल 70 शैय्याको अस्पताल निर्माण गर्ने भरतपुर महानगरको निर्णय। सौतेनी आमाको हत्या गरेर फरार 58 वर्षीय रणबहादुर प्रहरी नियन्त्रणमा, घटनाको 18 वर्षपछि धादिङको रानीबारीबाट हत्यारा पक्राउ। बुटवलको फुलबारीमा मुनामदन राष्ट्रिय कार्यशालाको आयोजना, 15 दिन चल्ने कार्यशाला चैत 14 गतेदेखि सुरु हुने। बजारमा कृत्रिम अभाव सृजना भएपछि सुपथ मूल्य पसल सञ्चालन गर्ने सरकारको तयारी, शनिबार पनि पेट्रोल पम्प खुला गरिने। सुनको भाव एकै दिन 2000 घट्यो, 75,500 रुपैयाँमा कारोबार, चाँदी पनि प्रति तोला 80 रुपैयाँ घट्यो। शेयर बजार परिसूचक नेप्से 44.33 अङ्कले घट्यो, कुल 12 समूहमध्ये 11 समूहको सूचक ओह्रालो। राष्ट्रिय खेलकुद परिषदद्वारा एक साताका लागि सम्पूर्ण खेल गतिविधि रोक्ने निर्णय, एक सातापछि अवस्था हेरी पुनः निर्णय सार्वजनिक गरिने। स्पेनिस फुटबलका कोच फ्रान्सिस्को गार्सियाको कोरोनाबाट मृत्यु, लालिगा क्लब भ्यालेन्सियाका 35% खेलाडीमा कोरोना भाइरसको संक्रमण। कोरोना भाइरस संक्रमणबाट इरानका एक सर्वोच्च नेता यातुल्ला हासिम बाथेको मृत्यु, इरानमा मर्नेको संख्या 850 नाग्यो। भारतका पूर्व प्रधान न्यायाधीश रञ्जन गोगोई राज्यसभा सदस्यमा मनोनित, राष्ट्रपति रामनाथ कोविन्दद्वारा नियुक्त गरिएको भारतीय गृह मन्त्रालयद्वारा जानकारी। अमेरिकाले बनायो कोरोना विरुद्धको भ्याक्सिन, 4 जना संक्रमितमाथि परीक्षण, राष्ट्रपति ट्रम्पले गरे प्रशंसा। र कोरोना भाइरसका कारण भारतमा मृत्यु हुनेको संख्या 3 पुग्यो, 128 संक्रमित, संसदीय कार्य राज्य मन्त्री मुरलीधरन पनि क्वारेन्टाइनमा।
अब एउटा रोचक प्रसङ्ग।
विश्वभर फैलिरहेको महामारी कोरोना भाइरसका कारण आर्थिक सामाजिक असर मात्र होइन, गम्भीर पारिवारिक असर समेत पर्न थालेको छ। कोरोना भाइरसका कारण सम्बन्ध विच्छेदका घटना पनि बढ्न थालेका छन्। मिडिया रिपोर्टहरूका अनुसार हप्तौंसम्मको कोरोना भाइरसको आतंकका कारण कोरोनाको उद्गम मुलुक चीनमा मानिसहरू घरभित्रै बन्दी बनिरहँदा पारिवारिक कलहका घटनामा वृद्धि भएको हो। चीनको सिचुवान प्रान्तमा एक महिनाभित्रमा 300 भन्दा धेरै दम्पतिले डिभोर्सका लागि निवेदन दिएका छन्। कोरोनाका कारण कार्यालय बन्द भई कामकाजी दम्पति लामो समयसम्म घरभित्र बस्नुपर्दा यसले दम्पतिबीच झगडा उत्पन्न भएको बताइएको छ, जसका कारण दम्पति डिभोर्सको निर्णयमा पुग्न थालेका छन्। चीनको डाजो इलाकाको विवाह दर्ता कार्यालयले कोरोना भाइरसको प्रकोप पछाडिको समयमा सम्बन्ध विच्छेदका निवेदनमा वृद्धि भएको पुष्टि गरेको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना भाइरस विरुद्ध लड्न सरकार तयार, सामाजिक सञ्जालमा आएका हल्लाको पछि नलाग्न आग्रह, नयाँ सत्रको भर्ना नलिन शिक्षा मन्त्रालयको अपील।
हाम्रा व्यवहारहरू, हाम्रा भेटघाटहरू र हाम्रा दैनिकीहरूलाई व्यवस्थापन गऱ्यौँ भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ।
बजारमा कृत्रिम अभाव सृजना भएपछि सरकारले नै सुपथ मूल्यका पसल खोल्ने, अनुगमन गर्न मार्शल टोली परिचालन गर्ने जिल्ला प्रशासनको तयारी।
जनतालाई र आवश्यक हामीले कोटा नै उ गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर।
जुनसुकै बेला लकडाउनमा जान सक्ने गरी तयारी गरिएको सरकारको दावी, नेपाललाई सहयोग गर्न चीन इच्छुक, मेडिकल टिम पठाउन तयार।
प्रवेशमै रोक लगाउने नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने नम्बर 2।
प्रदेश 2 नामाकरणमा क्रस भोटिङ भएपछि नेकपा र काङ्ग्रेसले लगाए सांसदलाई व्हिप। समाजवादी र राजपाको संयुक्त प्रस्ताव पनि अस्वीकृत।
र कोरोनाका कारण विश्वभर 7000को मृत्यु, दक्षिण एसियामा पनि संक्रमण बढ्दै, भारतमा 3 र पाकिस्तानमा 1 जनाको मृत्यु। प्राइम टाइम न्युजका अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि आजको प्रश्न, जटिल शल्यक्रिया लगत्तै देखिएको प्रधानमन्त्रीको सक्रियता तपाईलाई कस्तो लाग्यो? ठिक छ भन्नेले ताली र छैन भन्नेले गालीमा हाम्रो पात्रोको एपमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।